नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ। आज तपाईहरुलाई म प्राविधिक तर्फको खरिदार पदका लागि सोधिएको 2081 सालको वैशाखको 29 गते भर्खरै हो, यो वर्षभित्रै सोधेको प्रश्न हो र तपाईहरुको अब नयाँ भ्याकेन्सी भनेको फागुनको 28 गते आउँदैछ र तपाईहरुलाई आगामी परीक्षा उक्त विज्ञापनको परीक्षाको लागि एकदमै लाभदायक हुनेवाला छ, किनभने तपाईहरुलाई पुरानो प्रश्नहरूबाट पनि प्रश्न दोहोरिएको पाइन्छ। यस कारणले यो प्रश्न हेर्नु पनि एउटा एक हिसाबले महत्त्वपूर्ण मानिन्छ र तपाईहरुलाई आइडिया पनि हुने भयो कस्तो प्रश्न आउँछन् इक्जाममा भनेर। नयाँ साथीहरूको लागि तयारीलाई अगाडि लैजाँदै गर्दा यो प्रश्नपत्र चाहिँ तपाईहरुलाई लाभदायक हुनेवाला छ। यहाँनिर म तपाईहरुलाई जिके त भइहाल्यो, आइक्यू पनि सल्भ गरेर देखाउने छु। भिडियोको अन्तिमसम्म हेर्नुहोला र नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। तपाई जस्तै साथीहरू तयारी गर्दै बस्नुभएका साथीहरूलाई भिडियो सेयर पक्कै पनि गर्नुहोला है त। अब चाहिँ प्रश्नतिर लागौँ। प्रश्न नम्बर 1 मा भनेको छ निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। जस्तै 1मा लुम्बिनी प्रदेशमा 12 जिल्लाहरू रहेका छन् र यसको कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर रहेको छ भनेको छ। यो चाहिँ एकदमै सही छ है त, किनभने हामीले 27 64 531 त्यसमा चाहिँ 8 9 10 भनेर यसरी सूत्र पनि प्रयोग गरेका थियौँ, जसमा 12 जिल्ला चाहिँ 5 नम्बर प्रदेशमा रहेका छन्। जस्तै क्षेत्रफल पनि 2288 रहेको छ हैन, किनभने हामीले पढ्ने बेलामा 2 दुना 4, 4 दुना 8 हैन, 2 दुईवटा 8 भनेर 2 दुना 4, 4 दुना 8 कति हुने रहेछ 8, फेरि भन्यो कति हुने रहेछ 8। यस कारणले 22,288 चाहिँ एकदमै बिल्कुलै सही रहेको छ। जस्तै 2मा हेर्नुहोला, क्षेत्रफलको आधारमा सुदूरपश्चिम प्रदेशको सानो जिल्ला बझाङ हो भनेको छ। यो चाहिँ एकदमै गलत रहेको छ, किनभने क्षेत्रफलको आधारमा सुदूरपश्चिमको सबभन्दा सानो जिल्ला भनेको बैतडी र यो बझाङ भनेको ठुलो जिल्ला हो। यस कारणले अब के अरे प्रश्न नम्बर 1 को चाहिँ अप्सनहरूमध्ये सही विकल्प भनेको बी हुन्छ, 1 ठिक तर 2 बेठिक है त। प्रश्न नम्बर 2मा हेर्नुहोला, क्षेत्रफलको आधारमा सानो महादेशबाट ठुलो महादेशको क्रम चाहिँ कुन सही हुन्छ भनेर जस्तै हामीले पढेका छौँ, जस्तै ठुलो एसिया, त्यसपछि लिएर अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, त्यसपछि अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया होइन। यस कारणले सबभन्दा सानो भनेको अस्ट्रेलिया हो। यसमा अस्ट्रेलियाबाट सुरु भएको कुनै विकल्प देखिन, युरोपबाट भएको चाहिँ दुईवटा छन् ए र सीमा, त्यसमध्येबाट पनि एमा युरोपपछि दक्षिण अमेरिकाको दिएको छ। यो भनेको दक्षिण अमेरिका भनेको त चौथो हो नि त। यस कारणले सी is correct answer है, युरोप, अन्टार्क्टिका, दक्षिण अमेरिका र उत्तर अमेरिका। त्यस्तै 3मा हेर्नु होला, देश र महादेशको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। जस्तै टर्की भन्नेको कुरा हामीलाई एसियामा पर्छ भन्ने कुरा थाहा छ हैन। त्यस्तै 2 भनेको लिबिया रहेको छ, लिबिया चाहिँ अफ्रिकामा पर्छ। यति थाहा पाएपछि हामीलाई भइहाल्यो। जस्तै लातभिया भन्ने कुरा तपाईँलाई युरोपमा पर्छ भन्ने थाहा थिएन भने पनि सही विकल्प आइहाल्छ। 3 को चाहिँ डी is correct answer, 1 को ग भनेको लातभिया भनेको युरोपमा, 2 को क भनेको लिबिया भनेको अफ्रिकामा, सी 3 को ख is correct answer, Turkey चाहिँ एसियामा होइन त। यस कारणले 3 को डी is correct answer. जस्तै 4मा हेर्नु होला, कल्डेरा केसँग सम्बन्धित छ भनेको छ। अप्सन एमा भूकम्प, बीमा हिमनदी, तथा सीमा ज्वालामुखी र डीमा अक्षांश दिएको छ। कल्डेरा भनेको सबभन्दा पहिला चाहिँ के हो भन्न बुझ्न जरुरी छ। कल्डेरा भनेको ज्वालामुखी विस्फोटनपछि भएको खाल्डोलाई चाहिँ कल्डेरा भन्ने गर्छौँ। यस कारणले 4 को चाहिँ सी है, ज्वालामुखीसँग सम्बन्धित छ। प्रश्न नम्बर 5मा हेर्नु होला, तलका भनाइहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। जस्तै 1मा भनेको छ थार मरुभूमि युरोप महादेशमा पर्दछ हैन, यो चाहिँ गलत भइहाल्यो नि। थार मरुभूमि त एसियामै पर्छ, जुन भारतमा हैन, एसियाकै ठुलो के अरे मरुभूमि हो थार मरुभूमि चाहिँ, यो चाहिँ युरोपमा पर्दैन, यो गलत भइहाल्यो। र 2मा भनेको चाहिँ एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकामा पर्दछ, एकदमै सही विकल्प रहेको छ 2को चाहिँ, किनभने एन्डिज पर्वतमाला चाहिँ श्रृङ्खला दक्षिण अमेरिकामै पर्छ र 7200 लामो रहेको छ, सबभन्दा लामो होइन, विश्वको सबभन्दा लामो एन्डिज पर्वतमाला। र उच्च स्थानमा भन्यो भने चाहिँ नेपाल लगायत भुटान जस्ता देशहरूमा फैलिएको हिमालय पर्वतमाला हिम श्रृङ्खला हुन्छ र यो चाहिँ एन्डिज पर्वतमाला चाहिँ दक्षिण अमेरिकामै पर्ने भएको कारणले 2 चाहिँ सही हो र 1 को चाहिँ गलत हो। थार मरुभूमि चाहिँ युरोपमा नभएर एसियामा पर्छ। 5 को चाहिँ डी is correct answer, 2 ठिक तर 1 बेठिक। त्यस्तै 6मा हेर्नु होला, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् भनेको छ। अब एमा भनेको छ 2, बीमा 12, सीमा 16, डीमा 18। अब डीको 18 भनेको चाहिँ युरोप महादेशमा सबभन्दा बढी के अरे भूपरिवेष्टित राष्ट्रहरू भएको र सीमा भनेको 16 अफ्रिकामा पर्छन् र एमा हेर्नु होला 2 भनेको दक्षिण अमेरिकामा होइन, यहाँ चाहिँ सबभन्दा ठुलो बोलिभिया र सानो पराग्वे दुईवटा मात्रै। त्यस्तै एसिया महादेशमा चाहिँ अब रह्यो 12, बी सही विकल्प।
Is correct answer. र साथमा हेर्नु होला, राणाकालमा फौजदारी प्रकृतिको मुद्दा मामिला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्थ्यो भनेको छ। जस्तै एमा तेजरात अड्डा, बीमा कौशल, त्यस्तै सीमा इटा चपली र डीमा लिङ्बल भनेको छ। अब तपाईँहरूलाई कतिपय कुराहरू थाहा होला, जस्तै लिङ्बल भनेको कुलो यातायात सम्बन्धी कुरा हेर्ने संस्था थियो। त्यस्तै होइन, यो प्रश्न नम्बर 7 को सही विकल्प भनेको अप्सन सीमा रहेको इटा चपली is correct answer. जस्तै 8मा हेर्नु होला, फ्रान्सको राज्य क्रान्तिको मुख्य नारा होइन, नारा के थियो भनेको छ। जस्तै हामीले फ्रान्सको राज्य क्रान्तिको नारा चाहिँ भ्रातृत्व भन्ने कुरा थाहा पाएका थियौँ भने सही विकल्प भइहाल्थ्यो। तर यहाँनिर समानता स्वतन्त्रता सुख, समानता स्वतन्त्रता न्याय र समानता स्वतन्त्रता समावेशिता, जस्तै समानता स्वतन्त्रता र भ्रातृत्व दिएको छ 8को चाहिँ। अब फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ, जुन चाहिँ 1789मा भएको थियो। यो चाहिँ समानता स्वतन्त्रता र भ्रातृत्व भन्ने चाहिँ सही विकल्प हुन जान्छ। त्यस्तै प्रश्न नम्बर 9मा हेर्नु होला, पिरामिडको खास अर्थबारे तलको भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ। जस्तै एकमा तत्कालीन मिश्रको राजाहरूले नाइल नदीको किनारामा विकास गरेको यो सभ्यता। त्यस्तै दुईमा भनेको छ तत्कालीन मिश्रको राजाहरूको चिहान है। अब यो चाहिँ नाइल नदीको किनारामा चाहिँ विकसित भएको हो मिश्र सभ्यताबाटै, किनभने त्यति बेलाको अब यो विश्वको 7वटा आश्चर्यहरूमध्येको एक हो। र तत्कालीन मिश्रको राजाहरूको चिहान होइन, त्यति बेला चिहानको रूपमा पनि प्रयोग गरेको पाइन्छ इतिहास हेर्ने हो भने। त्यति बेला धन सम्पत्ति लुकाउनलाई र यो चिहानको रूपमा प्रयोग गर्नलाई पनि त गरेको पाइएको छ होइन। र यस कारणले दुवै सही हुनसक्छ है। यस कारणले म पनि कन्फर्म भएन यसमा चाहिँ सही विकल्प कुन हुन्छ साथीहरू, त्यो कमेन्ट अवश्य गर्नुहोला। प्रश्न नम्बर 10मा हेर्नुहोला, जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। जस्तै मिति दिएको छ र कुन प्रथा उन्मूलन अथवा चाहिँ कुन पर्व कति बेला घटेको, कुन समयमा घटेको भनेर दिएको छ। जस्तै 1988मा कुन घटना घटेको थियो भन्दा प्रचण्ड गोर्खा के अरे पर्व होइन। त्यस्तै 1987मा लाइब्रेरी पर्व, त्यस्तै 1977मा चाहिँ मकै पर्व, 1981मा दास प्रथा उन्मूलन वैशाख 1 गते चन्द्र शमशेरले। यस कारणले सही विकल्प भनेको 10 को चाहिँ ए नै हुने भयो।
प्रश्न नम्बर 11 मा हेर्नुहोला, तल मूल प्रतिमा दिएको सूचना रुजु प्रतिमा पनि जस्ताको तस्तै हुनुपर्नेमा केही त्रुटिहरू देख्न सकिन्छ। त्यस्ता त्रुटिहरू कतिवटा रहेका छन् पत्ता लगाउनुहोस् भनेको छ प्रश्न नम्बर 11 मा। अब तपाईहरुले यो मूल प्रतिमा र यो रुजु प्रतिमा चाहिँ तपाईहरुले टक्क पढ्ने र यहाँ दिएको मध्ये यतापट्टि कतिवटा गल्तीहरू छन् है, कतिवटा गल्तीहरू छन् पत्ता लगाउनु पर्ने हुन्छ। अब सबभन्दा पहिला त हामीले पहिलो लहरमा हेर्ने र पहिलो लहरमा यहाँनिर दमाक रहेको छ, यसमा दमक रहेको छ। त्यस्तै यहाँनिर हेर्नुभयो भने यहाँनिर के छ भन्दाखेरि दमक छ, यसमा दकम छ। त्यसपछि लिएर लास्ट हरफमा हेर्नु होला, यो लफम छ नि, लफम, तर लफम होइन नि त, यहाँनिर लमक रहेको छ। यहाँनिर दमक हुनुपर्नेमा यता झमक रहेको छ। यस कारणले 11 को यो मूल प्रति र रुजु प्रतिलाई हेर्नुभयो भने मूल प्रतिको जस्ताको तस्तै मध्ये 4वटा गल्ती रहेको छ। यस कारणले 11 को सी is correct answer हुने भयो। प्रश्न नम्बर 12 मा हेर्नुहोला र यहाँनिर भनेको छ तल एक्समा रहेको चित्रको हुबहु प्रतिलिपि फोटोकपी दिएको मध्ये कुन हो भनेको छ। अब हामीले यहाँनिर जस्ताको तस्तै कुन विकल्पमा छ, जस्ताको तस्तै सार्ने मात्रै काम हो, तर इक्जाममा टाइम भनेको यस क्वेसनले नै लिन्छ, यस्तै क्वेसनले लिने गर्छन्। तर हेर्दा त सजिलो हो नि जस्ताको तस्तै सार्ने, तर टाइम बहुत लिन्छन्, जल्दी गर्नुपर्छ हामीले हैन। यस कारणले एक्सको यसो हेर्नुभयो भने एमा हो कि जस्तो लाग्छ, तर यो एट the रेटलाई हेर्नुभयो भने एट the rate उल्टो दिएको छ, एमा होइन। अब कमसे कम हामीले यस्तो प्रश्नहरू गरिरहँदाखेरि ए र डीलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। त्यसपछि ए होइन भने डीमा जानुहोस् त, डीमा हेर्नुहोस् त हुबहु रहेको छ। यस कारणले यसको correct answer D is correct answer है। हामीले यस्तो प्रश्न गरिरहँदा पहिलो प्राथमिकता भनेको ए र डीलाई दिनुपर्छ, त्यसपछि बी र सीमा जानुपर्छ है त। त्यस्तै प्रश्न नम्बर 13 मा हेर्नुहोला, यहाँनिर भनेको छ प्रश्न चिन्ह भएको स्थानमा कुन विकल्प सही हुन्छ भनेको छ। अब यसमा शनिबार, आइतबार, मङ्गलबार, शुक्रबार अनि व्हाट र आइतबार दिएको छ। हामीले बारहरू दिएको छ, तर यसमा चाहिँ कति दिनको ग्याप छ त है, शनिबार पछि कति दिनमा आइतबार आउँछ त, यसो शनिबारदेखि यो आइतबारसम्म एक दिन है त, एक दिनको ग्याप रहेको छ है त, एकको फरक छ नि त, शनिबार र आइतबार बीचको फरक एक रहेको छ। त्यस्तै आइतबारदेखि मङ्गलबार दुईको फरक रहेको छ। त्यस्तै मङ्गलबारदेखि शुक्रबार तिनको फरक, शुक्रबारदेखि अब कतिको फरक हुनुपर्छ त भन्दा चारको फरक है त। शुक्रबारदेखि चारको फरक हुनलाई हामीले मङ्गलबार राख्छौँ र मङ्गलबार राखिसकेपछि अब मङ्गलबार र आइतबारको फरक 5 हुनुपर्छ। एकदमै पनि मङ्गलबारदेखि आइतबार भनेको 5ले नै फरक हुन्छ। यस कारणले यसको सही उत्तर भनेको 13 को अप्सन ए नै रहेको छ। त्यस्तै 14मा हेर्नुहोला, प्रश्न चिन्ह भएको स्थानमा हैन विकल्पहरूमध्ये कुन चाहिँ उपयुक्त हुन्छ भनेको छ। जस्तै हामीलाई यहाँ टाउकोमा हेर्नुभयो भने सर्कल, त्यसपछि लिएर के अरे वृत्त, त्यसपछि लिएर त्रिभुज, त्यसपछि लिएर पञ्चभुज हैन। अब हामीले टाउको मात्रै हेर्दा पनि हुन्छ है त, हेर्दा पनि हुन्छ। जस्तै यसमा पञ्चभुज दिएको छ, सर्कल, ट्रायङ्गल, अब तीनवटामा आउनु नै पर्ने हुन्छ कि सर्कल, ट्रायङ्गल र पञ्चभुज है नि त, पेन्टागन हैन, यसरी। त्यसपछि यहाँनिर ट्रायङ्गल रहेको छ, त्यसपछि लिएर यहाँनिर यो कतिवटा छ भुजा यो रहेको छ र त्यसपछि लिएर अब सर्कल आउनु पर्यो हैन त। सर्कल आउनु पर्यो भनेपछि त टाउकोमा सर्कल हुनलाई एमा पनि छ त छैन नि त, अनि त्यसपछि लिएर सीमा पनि सर्कल छैन, बी र डी छ। अब हामीले यो मान्छेको हातको पोजिसन हेऱ्यौँ भने यहाँनिर सिधा छ, यहाँनिर तल फर्केको र यहाँनिर माथि फर्केको छ। त्यस्तै यसमा सिधा माथि तल, अब यहाँ माथि पनि आयो तल पनि आयो, सिधा आउनु पर्यो नि त, हातको पोजिसन सिधा आउनु पर्यो भने पर्यो कि नै, सर्कल सहित हातको पोजिसन सिधा र यो खुट्टा यता फर्केको यता फर्केको भनेपछि सिधा फर्केको पनि छ र यो सिधा र उता दायाँतिर फर्केको आइसक्यो भने देब्रेतिर फर्केको भनेपछि अप्सन बीमा हेर्नुभयो भने सही विकल्प हुन जान्छ। त्यस्तै 15मा हेर्नुहोला, 15मा के गरेको छ भनेपछि तल दिएको विकल्पहरूमध्ये कुन विकल्प सही छ हैन, विकल्पहरूमध्ये फरक छ भनेको छ, सही होइन। यहाँनिर तल दिएको विकल्पहरूमध्ये कुन चाहिँ विकल्प अरूभन्दा फरक छ भनेको छ। अब यसमा हेर्नुहोला, हामीले यस्तो प्रश्न आयो भने नम्बरसँग खेल्न जान्नुपर्छ। यो जम्मै जोडेर इक्वल आयो, यो जम्मै जोडेर इक्वल आयो, यो जम्मै जोडेर इक्वल आयो, यो जम्मै आयो इक्वल आयो, त्यो पनि हुनसक्छ है। यसमा डिभाइड अनि बिचको सेन्टरकोलाई जोडेर वरिपरिको वरिपरिकोलाई गुणान गरेर भित्रको ल्याएको पनि हुनसक्छ। जस्तै यसमा के गरेको छ, 8 8 भनेको छ, 8 इन्टु 8 कति हुन्छ, 8 8 64, 64मा 4 जोडिदिनु भयो भने 68 हुन्छ। अनि त्यस्तै गरेर 6 चौको कति हुन्छ, 24 हुन्छ। 24मा तपाईँले 4 जोडिदिनु भयो भने यो बिचको 28 हुन्छ। त्यस्तै लिएर अब डीमा पनि हेर्नुहोला, 7 पञ्चे 35 हुन्छ, 35मा प्लस 4 जोड्नुभयो भने 39 हुन्छ। तर यहाँनिर 9 7 63 हुन्छ र तपाईँले 4 जोड्नुभयो भने त 68 हुन्छ त हुँदैन नि त। यस कारणले यसको सही विकल्प भनेको option C is correct answer question number 15 को। प्रश्न नम्बर 16 मा हेर्नुहोला, तल दिएको चित्रहरूमध्ये कुनै एउटा चित्र अरूभन्दा फरक छ भने त्यो चित्र कुन हुन सक्छ पत्ता लगाउनुहोस् भनेको छ। हामीले यो भित्रको ट्रायङ्गल ट्रायङ्गल उल्टो पुल्टो उल्टो र सुल्टो उल्टो सुल्टो ट्रायङ्गलहरू बाहिरको कुनै पनि चेन्ज भएको छैन, जस्ताको तस्तै छन् र भित्रका डल्लाहरूलाई अथवा वृत्त होइन सर्कल त्यसमा भएको कालो डब्बालाई हामीले पोजिसन हेर्नुपर्ने हुन्छ। जस्तै यो पोजिसन र यो पोजिसन सेम टु सेम छ, जस्तै यो पोजिसन र यो पोजिसन सेम टु सेम छ, यो पोजिसन र यो पोजिसन पनि त सेम टु सेम छ। त्यस्तै यो पोजिसन यो पोजिसन यो पोजिसन पनि त सेम टु सेम छ। यहाँ सर्कल छ, यो छेउमा सर्कल छ, यसमा कालो डब्बा छ, यसमा पनि कालो डब्बा छ, यसमा सर्कलभित्र कालो डब्बा छ, यसमा पनि सर्कलभित्र कालो डब्बा छ। त्यसपछि यसमा कालो डब्बा, यसमा कालो डब्बा, सर्कलभित्र कालो डब्बा, सर्कलभित्र कालो डब्बा, यो धब्बा धब्बा। अब यहाँनिर के फरक छ त? यो एउटै छ त? छैन नि। यसमा कालोभित्र सर्कल, यो सर्कलभित्र कालो डब्बा र सर्कल मात्र हैन, खाली सर्कल। यो पोजिसन पनि डिफ्रेन्ट छ भने हामीले अरूमा त सेम टु सेम पाइरहेका छौँ, गलत भइहाल्यो। यो र पनि यो चाहिँ इक्वल हुनुपर्ने, एउटै सेम टु सेम हुनुपर्ने, तर फरक छ। यस कारणले 16 को डी is correct answer. प्रश्न नम्बर 17 मा हेर्नुहोला, हामीले नम्बरसँग खेल्न जान्नुपर्छ हैन।
नम्बरसँग खेल्न जाने हो भने हामीले यस्ता प्रब्लमहरू सल्भ गर्न सक्छौँ, आइक्यूका प्रश्नहरू हामी सल्भ गर्न सक्छौँ। तर नम्बरसँग खेल्न जानिएन भने आलु खाइन्छ नि, हैन? अब आलु नखानुको लागि हामीले यहाँ यो अङ्कहरूलाई जोड्न, घटाउन, तोड्न, मोड्न, हैन, गुणन गर्न, डिभाइड गर्न, क्युब गर्न, स्क्वायर गर्न, सबै कुराहरूको ख्याल गर्नुपर्ने हुन्छ। सबै यहाँनिर हेर्नुहोला, यसमा के गरेको छ भने यो तीनवटालाई के गरेको छ, तीनवटालाई जोडेर यो ल्याउन पनि सकेको हुन्छ, तीनवटालाई जोड्ने र कुनैले गुणन गरेको पनि हुनसक्छ। तर यसमा के गरेको छ भन्दा 5 दुना 10, 10 चौको कति हुन्छ त भन्दाखेरि 40 हुन्छ। 5 दुना 10, 10 चौको 40। त्यस्तै यसमा पनि 5 दुना 10, 10 छका 60। अब यहाँनिर के हुनु पर्यो, 3 साता कति हुन्छ, 7 तिया 21, हैन, 7 तिया 21, हैन, 21 दुना कति हुनु पर्यो, 21 दुना 42 हुनु पर्यो। अप्सनहरूमा अप्सन एमा 36, बीमा 40, सीमा 42 is correct answer. यसरी यसलाई हामीले गर्न सक्छौँ। नम्बरसँग खेल्न जानुपर्छ, नत्र भने इक्जाममा आलु खाइन्छ। त्यसपछि प्रश्न नम्बर 18 मा हेर्नुहोला, यहाँ भनेको छ तार्किक रूपमा सुहाउँदो सबैभन्दा उत्तम विकल्प रोज्नुहोस् जसले चित्रहरू बीचको सम्बन्ध देखाउँछ भनेको छ। अब सबैभन्दा पहिला यहाँनिर यो उनले के भन्दै रहेछ भन्दा कपडा कुनै स्वेटर होला हैन, मानौ बनिरहेछ भने यो कम्प्युटरले, हामीले कम्प्युटरबाट के तयार गर्न सक्छौँ त? पेन्सिल तयार गर्न सक्छौँ? नै। हामीले रेडियो क्यासेट? नै। हामीले कार्टुन? नै। रिपोर्ट त तयार गर्न सक्छौँ नि त, रिपोर्ट त तयार गर्न सक्छौँ नि त। 18 को बीच करेक्ट एन्सर। त्यस्तै 19 मा हेर्नुहोला, निम्न फाइल क्रममा भएका फाइलहरूलाई बढीबाट घटी क्रममा राख्दा दिएका विकल्पहरूमध्ये कुन उपयुक्त हुन्छ भनेको छ। यस्तो प्रश्नमा हामीले अलिकति स्मार्ट तरिकाले सोच्न सफल भयौँ भने हामीले एक चुटकीमै प्रश्नको समाधान गर्न सक्छौँ। हेर्नुहोला है त म कसरी गर्छु। यहाँ सबैमा एकमा भनेको छ, अप्सन एकमा, सरी एकमा भनेको छ 22,983, त्यसपछि दुईमा पनि 22,000बाटै सुरु भएको छ, तिनमा पनि त 22,000बाटै सुरु भएको छ, चारमा पनि त 22,000बाटै सुरु भएको छ, पाँचमा भने 23बाट सुरु भएको छ, 23,000बाट। 22 ठुलो कि 23 ठुलो, 22 ठुलो कि 23 ठुलो, 23 ठुलो। यस कारणले 23 ठुलो भइसकेपछि बढीबाट घटी क्रममा राख्दा त 23,000 बढी हुन जान्छ नि त। त्यो भनेको 5 हो। 5 पहिला आउने अप्सनहरू कहाँ कहाँ छन् त भन्दाखेरि अप्सन एमा मात्रै छ नि त। हो, यस कारणले स्मार्ट तरिकाले सोचियो भने एक चुटकीमै एन्सर आउने भयो, टाइम पनि बच्ने भयो, अर्को प्रश्नलाई टाइम हामीले चाहिँ इन्भेस्ट गर्न सक्छौँ। त्यस्तै यसको सही विकल्प 9 को ए नै रहेको छ। र तपाईँहरूले 19 को सरी 20 मा हेर्नुहोला। 20 मा लोकसेवा आयोगले दरखास्त पेश भएका निम्न नामहरू ध्यानपूर्वक अवलोकन गर्नुहोस् भनेको छ। त्यसपछि माथि दिएका नामहरू नेपाली वर्णमाला क्रमअनुसार अगाडिदेखि पछाडि हुने गरी क्रमबद्ध गर्नुहोस् भनेको छ। अब यसमा पनि हामीले स्मार्ट तरिकाले सोच्न जरुरी छ। कसरी सोच्ने? स्मार्ट तरिकाले। अब यहाँनिर हेर्नुहोला, कमल, कलम, कमल, कमल, कमल है त। अब यहाँ हामीहरूलाई पछाडिबाट क्रमबद्ध अगाडिदेखि पछाडि हुने गरी, अगाडिदेखि पछाडि हुने गरी भनेको छ। के भनेको छ? अगाडिदेखि पछाडि हुने गरी भनेको नेपाली वर्णमाला क्रमअनुसार अगाडिदेखि पछाडि हुने गरी भनेको मतलब अब तपाईहरूले यहाँनिर कमल कलम भनेपछि म पहिला आउँछ कि ल पहिला आउँछ, के अरे ल पहिला आउँछ कि म पहिला आउँछ? पहिला त म नै आउँछ। त्यस कारणले कमल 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 त पहिल्यै आउने भएको, लास्टमा तथा अन्तिममा जाने भनेको कुन हो त भन्दा दुईमा रहेको कलम अन्तिममा जान्छ। त्यस कारणले अन्तिममा दुई भएको अप्सन तपाईहरूले खोज्नुभयो भने अप्सन एमा छैन, अप्सन बीमा पनि छैन, अप्सन सीमा पनि छैन, अप्सन डीमा चाहिँ छ है त। अन्तिममा दुई भएको अप्सन भनेको अप्सन डीमा मात्रै छ। यस कारणले स्मार्ट तरिकाले सोच्ने, स्मार्ट तरिकाले सोच्ने।
प्रश्न नम्बर 21 मा हेर्नुहोला, सिद्धार्थ गौतमको जीवनसँग जोडिएर आउने मायादेवीलाई के नामले पनि सम्बोधन गरिन्छ भनेर भनेको छ। जस्तै यसमा चाहिँ अप्सन एमा महामाया, बीमा प्रजापति गौतमी, सीमा यशोधरा, डीमा नन्दकुमारी दिएको छ अप्सनहरूमा। र यशोधरा भनेर चाहिँ कसलाई चिनिन्छ हैन, यो चाहिँ तपाईहरुले कमेन्ट अवश्य गर्नुहोला। र 21को सिद्धार्थ गौतमको जीवनसँग जोडेर आउने मायादेवी भनेको उनका आमा र गौतम बुद्ध जस्तो महान व्यक्तिलाई जन्म दिएको कारणले उनलाई चाहिँ महामाया भन्ने गरिन्थ्यो। यसको सही विकल्प भनेको 21को ए is correct answer. प्रश्न नम्बर 22मा हेर्नुहोला, विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा देशभर कति निर्वाचन क्षेत्र रहेका थिए भनेको छ। जस्तै एमा 105, बीमा 109, अनि सीमा 205, त्यसपछि डीमा 265 दिएको छ। अब यी विकल्पहरूमध्ये सही विकल्प भनेको अब यो संविधानहरूको विकासक्रमलाई पनि हेर्न जरुरी छ, त्यसकारणले यो चाहिँ तपाईँहरूको 22को चाहिँ बी is correct answer है। 109 वटा चाहिँ निर्वाचन क्षेत्र थिए, ख्याल गर्नुहोला। 23मा हेर्नुहोला, विश्व ब्याङ्कबाट सार्वजनिक गरिएको प्रतिवेदन अनुसार सन् 2024मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान गरेको छ भनेको छ। यो चाहिँ त्यति बेला 2024मा चाहिँ 3.3 ले गरेको थियो अनुमान र अहिले 24को पनि सार्वजनिक भइसकेको छ। के अरे विश्व ब्याङ्कले 2025मा चाहिँ 5.5 प्रतिशतले बढ्ने अनुमान गरेको छ। यो चाहिँ अब तपाईँहरूले नयाँ अपडेटेड कुराहरू पढ्नुपर्ने हुन्छ। 24मा हेर्नु होला, सङ्गीतको आधारमा तलको मध्ये कुन वेदलाई मानिन्छ भनेर जस्तै ऋग्वेद भनेको चाहिँ यस्तै गायत्री मन्त्रको होइन, रुरु क्षेत्रहरूको चाहिँ जुन विश्लेषण गरेको त अर्थ अथर्ववेद होइन, यजुर्वेद जुन चाहिँ वाणिज्यसँग सम्बन्धित, त्यसपछि आयुर्वेदसँग सम्बन्धित। डी भनेको सामवेद, सामवेद भनेको जस्तै हामीले स स स स सम्झ्यौँ भने भइहाल्छ, सानो है, सानो सामवेद भनेको सबभन्दा सानो र सङ्गीतबाट सङ्गीतको उत्पत्ति भएको वेद पनि सामवेद। यस कारणले स स स स स स स स सामवेद सङ्गीत अनि त्यसपछि सबभन्दा सानो वेद, यसरी ख्याल गर्नुहोला। 25मा हेर्नुहोला, नेपालको लाभ लागत लगायतको विविध विश्लेषणको आधारमा आयोजना ब्याङ्क प्रोजेक्ट ब्याङ्क निर्माण गर्ने तलको मध्ये कुन निकायले हो भनेको छ। यो चाहिँ विभिन्न विकल्पहरू दिएको छ, जस्तै यसमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, बीमा अर्थ मन्त्रालय, सीमा राष्ट्रिय योजना आयोग र डीमा लगानी बोर्ड नेपाल भनेको छ। यसको सही विकल्प भनेको सी राष्ट्रिय योजना आयोग हुने गर्छ। र के अरे प्रश्न नम्बर 26मा नेपालमा बोलिने प्रमुख 5 भाषाहरू बढीबाट घट्दो क्रममा मिलाउनुहोस् भनेको छ। जस्तै यसमा विभिन्न विकल्पहरू दिएको छ ए बी सी डीमा होइन, जस्तै सबभन्दा धेरै चाहिँ नेपाली, त्यसपछि मैथिली, भोजपुरी, थारू, तामाङ होइन। नेपाली चाहिँ 44.86, त्यसपछि मैथिली 11.05, त्यस्तै गरेर भोजपुरी भनेको चाहिँ 6.24, त्यसपछि थारू 5.88, त्यसपछि तामाङ 4.88। यस कारणले 26को सी is correct answer. 27मा हेर्नु विक्रम 2079 सालको मदन पुरस्कार कुन कृतिलाई प्रदान गरिएको छ भनेको छ। जस्तै 2079को चाहिँ ऐठन है, विवेक ओझाको ऐठन, 78 होइन, 78को चाहिँ अग्नि नवराज लम्साललाई। त्यस्तै अहिले 2080को पनि सार्वजनिक भइसकेको छ, प्रदान गरिएको छ। 2080 सालमा चाहिँ कसलाई प्रदान गरियो भन्दा मोहन मैनाली, के अरे कुन कृतिको लागि हो त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। जस्तै 28मा हेर्नुहोला, छिन्नमस्ता छन्, यो जोडा मिलाउने हो, जस्तै कुन कुन जिल्लामा अवस्थित छन्। जस्तै हामीले यहाँ 28मा चाहिँ बागेश्वरी बाँकेमा पर्छ भन्ने कुरा मात्रै थाहा पायौँ भने पनि सही विकल्प भइहाल्छ है। यसरी याद गर्ने, कुन चाहिँ थाहा छ ठ्याक्कै हेर्ने, अनि कुन विकल्पहरूमा कुन कुनमा दिएको छ याद गर्ने, अनि त्यस्तो अब एउटैमा दिएको छ भने त्यही एन्सर हेर्न बित्तिकै थाहा भइहाल्ने भयो। जस्तै छिन्नमस्ता सप्तरीमा, चन्द्रनाथ मन्दिर चाहिँ जुम्ला, 87 धाम झापा, बागेश्वरी मन्दिर Banke. D is correct answer. 29मा हेर्नु होला, सन् 2024 को 29औँ होइन कोप सम्मेलन कहाँ हुने भएको छ भने चाहिँ यो चाहिँ बाकुको अजरबैजानमा भइसकेको पनि छ, यसको डेट पनि थाहा पाउनु होला। अहिले भइसकेको मिति चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। जुन राष्ट्रपति सहभागी जनाउनु भयो नेपालबाट, उहाँले सम्बोधन पनि गर्नुभयो सायद होइन। त्यस्तै 30मा हेर्नु होला, नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्या कति प्रतिशत चाहिँ 15देखि 59 वर्षको उमेर समूह रहेको छ भने चाहिँ विकल्पहरू विभिन्न छ होइन। अब जस्तै 14 वर्ष मुनिको भन्यो भने चाहिँ 27 83, त्यस्तै लिएर 60 वर्ष माथि भन्यो भने 10.21% रहेको छ भने यो 15देखि 59 वर्षको समूह चाहिँ अप्सन सीमा रहेको 61.96% रहेको छ। यो चाहिँ ख्याल गर्नुहोला। जनसङ्ख्याको बारेमा पनि यति गहिराइबाट सोधेको छ।
त्यस्तै प्रश्न नम्बर 31मा हेर्नुहोला, तल दिएका निर्देशन अनुसार पालना गरी समस्याको हल गर्नुहोस् भनेको छ। निर्देशनमा तपाईहरूलाई इ ल म ग यसरी दिएको छ। अगाडि यहाँ भनेको छ कि के भन्छ, मा अगाडि है भ न, अनि मा अगाडि स्वर्ण वर्ण र पछाडि वर्णको बीचमा भएका व्यञ्जन वर्णहरूको सङ्ख्या गर्नुहोस् भनेको। जस्तै हामीले स्वर वर्ण र के भन्छ व्यञ्जन वर्ण हामीले थाहा छैन, नेपाली पढेकोलाई थाहा छ नि व्यञ्जन वर्ण भनेका कस्ता चाहिँ के भन्छ अक्षरहरू हो हैन। क खमा अ आ इमा त्यसपछि लिएर स्वर वर्णमा के के पर्छन् भन्ने कुरा थाहा छ। यस कारणले त्यसपछि अ आ इ क ख ग मा कुन व्यञ्जन र कुन वर्ण है स्वर वर्ण, त्यस कारणले अब यी 5 दुना 10 हुने भयो। त्यस्तै 32 मा हेर्नुहोला, तल दिएको भित्तेपात्रोमा गोलो चिन्ह लगाएको ठाउँलाई सार्वजनिक बिदा भनिएको छ। के भनेको छ ख्याल गर्नुहोला, गोलो ठाउँलाई पनि सार्वजनिक बिदा भनिएको छ अथवा सार्वजनिक बिदा हो गोलो लागेको ठाउँ। त्यस्तै साथै आइतबार र शनिबारको दिन पनि बिदा छ, शनिबार मात्र नभएर आइतबार पनि बिदा छ हैन, यो शर्त अनुसार मानिएको छ। त्यसबाहेक अरू दिन कार्यालय खुल्ला रहनेछ भने उक्त भित्तो पात्रोलाई आधार मानि दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब यो भित्ते पात्रो भइहाल्यो। त्यसपछि तल हेर्नुहोला, बिदाको दिन गिन्ती नगरिकन महिनाको चौथो बुधबारदेखि पाँचौँ बुधबार के अरे पाँचौँ दिन पहिले कति गते पर्छ है त। बिदाको दिन गन्ती नगरी महिनाको चौथो बुधबार भन्दा 5 दिन पहिले कति गते पर्छ भनेपछि, र अब हामीले हेर्ने कुरा के हो भने यो बिदाको दिन गन्ती नगरिकन महिनाको चौथो बुधबार भनेपछि चौथो बुधबार हेर्नु पर्यो नि, यो पहिलो, यो दोस्रो अनि त्यसपछि तेर्सो। 23मा भनेको कतिौँ बुधबार हो? चौथो बुधबार। अब यो 22मा गोलो लागेको छ, यसलाई गर्नु भएन हैन। त्यसपछि आइतबार पनि त बिदा हो, आइतबार पनि बिदा हो, यसलाई पनि काउन्ट गर्ने होइन। त्यसपछि 19 गते पनि शनिबार हो, यसलाई पनि काउन्ट गर्नु भएन। 18 र 17लाई गर्नु पर्यो, 1 2, त्यसपछि यहाँनिर रहेको 21 3, अनि त्यसपछि लिएर यो 15 पनि सर्कल लगाएको भएर यो पनि बिदाको दिन हो, यो पनि गर्नु भएन। पाँचौँ दिन पहिले 14 गते पर्छ, यस कारणले 32 को बी is correct answer भइहाल्यो। त्यसपछि प्रश्न नम्बर 33 मा हेर्नुहोला, तलको मेट्रिक्समा प्रश्न चिन्ह भएको स्थान उपयुक्त विकल्प कुन हो भनेको छ। जस्तै हामीले यहाँ हेऱ्यौँ भने 11 देखि 14 को डिफ्रेन्ट कति हो? 11 देखि 14 को डिफ्रेन्ट भनेको 12 13 14 3ले बढेको छ। 14 देखि 19 कतिले बढेको छ? 5ले बढेको छ। 19 देखि 26 पनि त कतिले बढेको छ? 7ले बढेको छ। त्यस्तै 18 देखि 21 भनेको 3ले, होइन 21 देखि 26 भनेको 5ले, 26 देखि 33 भनेको कतिले बढेको छ? 7ले है त, 7ले बढेको छ। त्यस्तै गरेर अब यहाँनिर 27 होइन, 27बाट चाहिँ 30ले, 30 भनेको कतिले बढेको हो? 28 29 30 3, त्यसपछि 30 देखि लिएर 5ले बढ्नु पर्यो कति? 35। 35 विकल्प भएका कतिवटा अप्सन छन्? बी र सी। अब तपाईहरूले यहाँनिर हेर्नुहोला, 38 देखि 3ले बढ्नु पर्यो, 38 देखि 3ले बढ्दाखेरि 39 40 41 41 भएको अप्सन बीमा छ, यस कारणले बी is correct answer. जस्तै यहाँनिर यो 46 हुन्छ भने हामीलाई यहाँबाट यहाँ बढाउँदा 5ले बढाउने हो, जस्तै 41 भयो भने 5 बढाउँदा 46 नै हुन्छ। हर तरहले यो 33 को सही विकल्प कति हुन्छ त भन्दा बी is correct answer है त। जस्तै 35 मा हेर्नुहोला, ब्रान्चको कोड भनेको DTCLAF भए जस्तै निम्न मध्ये कुन चाहिँ मिल्छ जस्ताको तस्तै होइन। यहाँ के गरेको छ भन्दा यहाँनिर मेरो कपीमा हेर्नुहोला, मेरो कपीमा प्र्याक्टिस गरेका छु मैले तपाईहरुलाई सिकाउनुभन्दा पहिला धेरै कुराहरू। यहाँनिर हेर्नुहोला, बी होइन, बीदेखि डी भनेको +2ले बढेको छ, +2ले बढेको छ। जस्तै आरदेखि टी भनेको पनि +2ले बढेको हो, एदेखि लिएर सी पनि त +2ले बढेको हो। अब यो तीनवटा +2ले बढेको छ, पहिलो लेटरको तेर्सोसम्म कतिले बढेको छ? 2ले बढेको छ। अब एनदेखि एससम्म तीनवटा लेटर -1 -1 होइन, -2 -2 सरी है, -2 -2 भएको छ। जस्तै एनदेखि -2 गर्दाखेरि एल भएको, त्यस्तै सीदेखि -2 गर्दाखेरि ए भएको, एसदेखि -2 गर्नुभयो भने एफ भनेको। यस कारणले अब हामीले कुन विकल्पमा छ भन्दा बीमा हेर्नु होला, अप्सन बीमा होइन, अप्सन बीमा हेर्नु होला, यसको अप्सन बीमा सरी अब यसको यस्तै नियम लागू भएको विकल्पमा एमै तपाईहरुले ट्राई गर्नुपर्छ। यस्ता प्रश्न आउँदा पहिलो प्राथमिकता भनेको ए र डीलाई हुनुपर्छ, त्यस कारणले पहिला चेक हामी एलाई गर्छौँ। जस्तै डीदेखि लिएर 2 बढाउँदाखेरि एफ हुने भयो, त्यसपछि पीदेखि लिएर 2 बढाउँदा आर हुने भयो, जीबाट +2 गर्नुभयो भने आई हुन्छ, र पछिल्लो तीनवटालाई चाहिँ हामीले -2 गर्दाखेरि यहाँ डी हुन्छ नि त। यस कारणले अब तपाईँहरूले यो हामीले एबिसिडीको चाहिँ प्लेस भ्यालुबाट गर्दा पनि तपाईँहरूलाई छिटो हुन्छ। हामीले लेटरहरूलाई -1 2 गर्दा भन्दा पनि प्लेस भ्यालु थाहा छ भने डी भनेको 4 हो र एफ भनेको 6 हो भन्ने थाहा छ भने डी भनेको 4मा 2 जोड्दाखेरि 6, 6 भनेको एफ 6 भनेर यसरी हामीले छिटो छिटो निकाल्न सक्छौँ। प्लेस भ्यालु चाहिँ थाहा पाउनुपर्छ है त। अब तपाईँहरूको 35को चाहिँ अप्सन एमै रहेको छ, ए नै करेक्ट एन्सर। त्यस्तै 36मा हेर्नु होला, एकदमै इजी प्रश्न। तल दिएको केही चित्रहरू र तिनको कोडहरू दिएको छ। अब उल्लेखित चित्र कोडको आधारमा निम्न चित्रहरू कोड रहेको सही विकल्प रोज्नुहोस् भनेको छ। जस्तै हामीलाई यो कुनमा छ त भन्दा 7मा छ हैन। 7 भएका तीनवटा विकल्प छन्, डी चाहिँ इन्करेक्ट भइहाल्यो, 8बाट सुरु भइरहेछ। त्यस्तै यो पानको चित्र भनेको 8मा छ, अब 7 8 हुनु पर्यो नि त, सी पनि इन्करेक्ट भइहाल्यो। त्यसपछि यो जुन छ यो चित्र चाहिँ कहाँनिर छ भन्दा 1मा छ, 1मा छ, 1 हुनु पर्यो नि त हैन। 7 8 2 छ यसमा, यो इन्करेक्ट भइहाल्यो। अब अरू हेर्नै परेन, जल्दी जल्दी गर्ने, टाइम बचाउने। 36को बी is correct answer हैन। त्यस्तै 37मा हेर्नु होला, 37मा के भनेको छ, निम्न अक्षरहरू मेट्रिक्सलाई ध्यानपूर्वक अध्ययन गर्नुहोस् र प्रश्न चिन्ह रहेको स्थानमा रहनुपर्ने अक्षर तार्किक रूपमा चाहिँ पत्ता लगाउनुहोस् हैन भनेको छ। अब यसमा हामीलाई के गरेको छ, पहिला बीचको लेटर हेर्नु होला, ओ अनि R G A N, organ, organ, ORGAN organ बनिरहेछ। जस्तै LIVER के भनिन्छ, लिभर, लिभर, कलेजो, कलेजो। त्यसपछि LUNGS lungs. त्यस्तै हामीलाई यहाँनिर के बन्न सक्छ त भन्दा HEA अनि यो विकल्पहरूमा ST के बन्यो भनेर, जस्तै HEA अनि यो B को विकल्पलाई R राखिदिनु भयो भने हार्ट है, हार्ट, मुटु, मुटु बनिरहेछ। मेरो मुटुहरू सब्सक्राइब गर्न नबिर्सिनु होला च्यानललाई, नयाँ हुनुहुन्छ भने है मुटु बनिरहेछ यहाँ मुटु है। 37को option B is correct answer. तपाईँहरूलाई 38मा हेर्नु होला, ट्रायङ्गल गणना गर्ने भनेको छ। ट्रायङ्गल अब आयो नि त मजाको कुरा। तपाईँहरूलाई म कपीमा लैजान्छु, कपीमा तपाईँहरूलाई ट्रायङ्गल गर्ने तरिका सिकाउँदैछु, ध्यानपूर्वक हेर्नु होला कतिवटा ट्रायङ्गल बन्छ है त। हामीलाई प्रश्नपत्रमा दिएको ट्रायङ्गल यही हो। यसमा तपाईँहरूले सुरुमा के गर्ने भन्दा यो जुन छ यो पोइन्ट, यो पोइन्टबाट तपाईँले योसम्म है, तपाईँको रुल भनेको यो तपाईँले रुल पढ्नु भएको छ नि, जुन यसमा 1 2 3 हुन्छ भनेर, यो पोइन्टबाट हेर्नुभयो भने यसरी यो चित्र यहीँ छ नि त, यो 3 बन्यो। त्यस्तै यो जुन भाग छ यो भागलाई हेर्नुभयो भने 3 छ। त्यसपछि यो भागबाट यसमा पनि त 3 छ हैन र, हैन र। अब तपाईँहरूले यो माथिपट्टिको गणना गर्नुभएको छ त छैन नि, एउटा, यो दुईवटा अनि यो पुराका पुरा पुरा पनि एउटा ट्रायङ्गल हो, एउटा 1 2 3, 3 3 9, 9मा 1 10, 10मा 2 12 है। यसको चाहिँ सही विकल्प अप्सन एमै रहेको 12 हुन्छ, 12 हुन्छ। त्यस्तै प्रश्न नम्बर 39मा हेर्नुहोला, टुडी खेलमा एउटा घोडा थियो, पहिलो ड्रम आवाजसँगै घोडा उफ्रियो हैन, 45 डिग्री घडी घुम्ने दिशातिर घुम्यो भनेको छ। दोस्रो पटक फेरि आवाजसँगै घोडा उफ्रियो, 90 डिग्री घडी घुम्ने दिशाको उल्टोतिर घुम्यो। त्यसपछि तेस्रो पटकमा ड्रमको आवाजसँगै घोडा उफ्रियो र घडी घुम्ने दिशातिरै ऊ चाहिँ 135 डिग्री चाहिँ दिशातर्फ घुम्यो, 135 डिग्री बनाएर घुम्यो। अहिले उत्तर दिशामा फर्किएको छ भने सुरुमा घोडा कुन दिशातिर फर्किएको थियो भनेको छ। यसलाई म कसरी गर्छु कपीमा हेर्नुहोला। सबभन्दा पहिला हामीले यो प्रश्नमा कसरी हल गर्छौँ भन्दा सबभन्दा पहिला त हामीले दिशाका कुराहरू, हामीले डिरेक्सनको कुराहरू पढ्दै गर्दा यसलाई पूर्व, यसलाई पश्चिम, यसलाई उत्तर र यसलाई दक्षिण भनिरहेका छौँ। भनेपछि सबभन्दा पहिला हामी त्यो घोडालाई पश्चिमतर्फ फर्कायौँ भने के होला त, पश्चिमतर्फ फर्कायौँ र पहिलो ड्रमको आवाजसँगै घोडा उफ्रियो र 45 डिग्री घडी घुम्ने दिशातिर घुम्यो। पश्चिमतिर फर्केको घोडा 45 डिग्री बनाएर घडी घुम्छ नि जुन तरिकाले हो त्यतै घुम्यो है त, बायाँदेखि दायाँ त घुम्ने हो। त्यसपछि दोस्रो पटकको ड्रमको आवाजसँगै घोडा उफ्रियो र 90 डिग्री दिशा चाहिँ घडी घुम्नेतिर घुम्यो अथवा उल्टो घुम्यो भनेको छ, सरी उल्टो घुम्यो हैन। 90 डिग्री चाहिँ यहाँबाट 90 डिग्री बनाएर घोडा के गर्यो 90 डिग्री बनाएर घोडा चाहिँ उल्टो दिशातिर घडी घुम्ने उल्टो दिशातिर घुम्यो। त्यसपछि तेस्रो पटकको ड्रमको आवाजसँगै घोडा उफ्रियो र 135 डिग्री चाहिँ घडी घुम्ने दिशातिरकै घुम्यो। यहाँबाट 135 डिग्री बनाएर सरसर्ती बनाएर घुम्यो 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 135 डिग्रीमा पुग्यो है त। 35 डिग्रीमा घुम्यो भनेपछि उक्त घोडा अहिले उत्तर दिशातिर फर्किएको छ भनेर भनेको छ। अहिले हामी उत्तर दिशातिरै फर्किएको घोडालाई पुर्यायौँ कि पुर्याएनौँ? यस कारणले पश्चिमतिरै थियो यसको सही विकल्प। यस कारणले 39 को चाहिँ C is correct answer, C is correct answer. त्यस्तै 40मा हेर्नु होला, सुजन पूर्वतर्फ 5000 मिटर हिँड्छ र त्यसपछि बायाँ मोडिएर 6000 मिटर हिँड्छ। त्यहाँबाट ऊ दायाँतर्फ मोडिएर 90 मिटर हिँड्छ, अरे 900 मिटर हिँड्छ र अनन्तमा आफ्नो दायाँतर्फ फर्कन्छ र 600 मिटर हिँड्छ भने सुरुवातको बिन्दुबाट ऊ कति टाढा पुग्यो होला भनेको छ। अब यसलाई हामीले कसरी गर्न सक्छौँ भने जस्तै हामीलाई पेपरमै दिएको हुन्छ, पेपरमै केर्ने, तर मैले अहिले कपीमा केरिरहेको छु। यो जुन हामी यहाँ छौँ, जुन घरमा छ, यो को छ? सुजन घरतर्फ घरमा छ र पूर्वतिर फर्किएको छ र ऊ पूर्वतर्फ 500 मिटर हिँड्छ, 500 मिटर। त्यसपछि लिएर ऊ बायाँ मोडिएर कति 600 मिटर हिँड्छ र यहाँ पुगिसकेपछि फेरि पूर्वतिर फर्किन्छ र 900 मिटर हिँड्छ र यहाँबाट फेरि के गर्छ, दायाँ मोडिन्छ र 600 मिटर हिँड्छ र अहिले यहाँ पुगिरहेछ। भनेपछि उसको घरदेखि अहिले ऊ पुगेको बिन्दुसम्मको दूरी कति छ? यहाँदेखि यहाँसम्म 500 मिटर त भइहाल्यो। र यो बिन्दुदेखि यो बिन्दुसम्मको दूरी कसरी थाहा पाउने भन्दा यो लेभल र यो लेभल पनि त सेम टु सेम हो। यहाँ 900 हुन्छ भने यो माथिपट्टि 900 हुन्छ भने यसमा पनि त 900 हुनु पर्यो। 900 प्लस 500 गरिदिनुहोस्, 1400 आउँछ। यस कारणले 40 को option C is correct answer. यसरी हामीले आइक्यूहरू सल्भ गर्ने हो र आइक्यूका प्रश्नहरू यति नै थियो।
जस्तै प्रश्न नम्बर 41 मा हेर्नु होला, दिगो विकासको लक्ष्यहरूमध्ये 4 नम्बर चाहिँ केसँग सम्बन्धित छ भनेको, जस्तै गुणस्तरीय शिक्षा भनेको छ, स्वास्थ्य सम्बन्धित समाज, लैङ्गिक समानता, स्वतन्त्र पानी तथा सरसफाइ भनेको छ। जस्तै स्वच्छ पानी तथा सरसफाइ 6 मा होला सायद। सी भनेको लैङ्गिक समानता 5 मा हो, स्वास्थ्य सम्बन्धित र समाज 3 मा हो र अब बाँकी रह्यो 4 गुणस्तरीय शिक्षा। यो चाहिँ ख्याल गर्नुपर्ने कुरा। जस्तै संविधानको चाहिँ मौलिक हकहरू 31वटा पढ्ने हुन्छ, पढे जस्तै दिगो विकासका 17वटा लक्ष्य पनि घोक्नु जरुरी छ, एकदमै आइरहने प्रश्न हो। 42 मा हेर्नु होला, रतन्दो हैन नाइट ब्लाइन्डनेस के को कमीले लाग्दछ भनेको छ। भिटामिन ए सी भनेको छ अप्सन एमा, बीमा भिटामिन डी, सीमा भिटामिन ए र डीमा प्रोटिन भनेको छ। यसको सही विकल्प भनेको सी भिटामिन ए नै रहेको छ। 42 को चाहिँ रतन्दो चाहिँ भिटामिन ए को कमीले लाग्ने गर्छ। जस्तै 43 मा हेर्नु होला, मोबाइल फोनको आविष्कार कसले गरेका हुन्, एकदमै सोधिराख्ने प्रश्न। माइकल फ्राडे विद्युत कुराहरूसँग सम्बन्धित छन्, विद्युतीय कुरासँग। मोबाइल फोनको आविष्कार चाहिँ मार्टिन कुपरले गर्नुभएको थियो। यस कारणले 43 को सही विकल्प भनेको सी is correct answer. त्यस्तै 44 मा सिमसार क्षेत्रको संरक्षण सम्बन्धी रामसार सूचीमा नेपालको तलका मध्ये कुन क्षेत्र सर्वप्रथम सूचीकृत भएको थियो भनेको छ। यो अभियसली भनेको यहाँनिर रारा, ताल फोक्सुन्डो, गोसाइकुण्ड यो सँगसँगै भएका हुन्। यिनी तिनवटा 2004 मा भएका थिए। यो चाहिँ जस्तै जगदीशपुर ताल, त्यसपछि घोडाघोडी यिनीहरू चाहिँ 2003 मा, यो चाहिँ रारा, फोक्सुन्डो, गोसाइकुण्ड र अर्को भनेको गोक्यो ताल होइन, सगरमाथा राष्ट्रिय निकुञ्जभित्र पर्ने, त्यो चाहिँ 2004 मा थियो। र अहिले सोधेको प्रश्न चाहिँ कोशी टापु वन्यजन्तु आरक्षी 1987 मा। प्रश्न नम्बर 45 मा हेर्नु होला, सही जोडा मिलाई विकल्प छान्नुहोस् भनेको छ। जस्तै यहाँनिर चाहिँ दिवस र कुन दिन पर्छ त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ हामीले। जस्तै हामीलाई कुन थाहा छ त्यो हेरेर ठ्याक्कै मिलाइहाल्नुपर्छ। जस्तै पहिलो नम्बरमा 1 मा भनेको चाहिँ विश्व स्वास्थ्य सङ्गठन स्वास्थ्य दिवस भनेको छ नि, जुन जुलाई 11 मा मनाइन्छ होइन। यति थाहा भए पनि तपाईँहरूको सही विकल्प आइहाल्ने भयो क्या। जस्तै 1 को ग भनेर चाहिँ अप्सन कतिमा मात्र दिएको छ, सीमा मात्रै दिएको छ। धेरै कुराहरू हेर्नै पर्दैन हैन। यसरी हामीले फ्याट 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 पनि गर्न सक्छौँ। क्वेसन देखेर मात्रै डराउने होइन, हामीलाई के थाहा छ त्यो हेर्ने, ठ्याक्कै गरिहाल्ने अप्सनमा गएर। जस्तै अब के अरे समय पनि बचत हुने भयो र यसरी गरेर र थाहा पाउनु नै पर्ने हो भने चाहिँ जस्तै विश्व जनसङ्ख्या दिवस भनेको जुलाई 11, विश्व पर्यटन दिवस भनेको सेप्टेम्बर 27, विश्व वातावरण दिवस भनेको चाहिँ जुन 5 मा नै मनाइन्छ र विश्व स्वास्थ्य दिवस भनेको अप्रिल 7 मा। यसरी 45 को चाहिँ correct answer C is correct answer. जस्तै 46 मा भनेको समसामयिक करेन्ट अफेयरबाट आएको छ। ग्लोबल इनोभेसन इन्डेक्स 2023 को सूचीमा नेपाल कति स्थानमा रहेको छ भनेको छ। अब 2023 मा चाहिँ 108औं स्थानमा थियो, 46 को सी is correct answer. तर अहिले भनेको चाहिँ 2024 को पनि डाटा आइसक्यो। ग्लोबल इनोभेसन इन्डेक्स 2024 को डाटामा चाहिँ नेपालको स्थान भनेको 109औं स्थान रहेको छ। यो चाहिँ ख्याल गर्नु होला, नवपर्तन न न भनेर 9 यसरी सम्झिनु होला। र 47 मा हेर्नु होला, सबैभन्दा पहिले चीन भ्रमण गर्ने नेपालको प्रधानमन्त्री को थिए भनेर चाहिँ अप्सन एमा भनिन्छ विश्वेश्वर प्रसाद कोइराला, बीमा डाक्टर केआई सिंह, सीमा टङ्कप्रसाद आचार्य, डीमा डाक्टर तुलसी गिरी है, धोकेबाज नेता। यी विकल्पहरूमध्ये सही विकल्प भनेको सी टङ्कप्रसाद आचार्य चाहिँ उनीले चाहिँ के अरे उहाँ चीनको चाहिँ पहिलो चाहिँ भ्रमण गरेका थिए है। यसरी ख्याल गर्नु होला। र 48मा संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था र सम्बन्धित प्रधान कार्यालयको संस्थाबीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेर 48मा प्रश्न दिएको छ। यसमा हामीले के गर्ने, विशिष्टीकृत संस्था र कुन देशमा अवस्थित छ है त। युएनको विशिष्टीकृत संस्था हुन् नि त, जस्तै अन्तर्राष्ट्रिय हुलाक सङ्घ, विश्व जलवायु सङ्गठन, विश्व पर्यटन सङ्गठन र अन्तर्राष्ट्रिय कृषि विकास कोष है। यस कारणले एकमा भनेको अन्तर्राष्ट्रिय हुलाकको सङ्घ चाहिँ कहाँ रहेको छ भन्दा स्विजरल्यान्डको बर्नमा रहेको छ है। स्विजरल्यान्डको बर्नमा चाहिँ अन्तर्राष्ट्रिय हुलाक सङ्घ रहेको छ। एकको चाहिँ ग हुने भयो। त्यस्तै विश्व जलवायु सङ्गठन भनेको जेनेभा स्विजरल्यान्ड हुने भयो, के अरे अवस्थित छ भनौँ न, दुईको क होइन। तिनमा चाहिँ विश्व पर्यटन सङ्गठन भनेको मेड्रिड स्पेन, जुन तिनको चाहिँ घ हुने भयो। र अन्तर्राष्ट्रिय कृषि विकास कोष भनेको बाँकी रहेको ख रोम इटालीमा। यस कारणले 48को बीच करेक्ट एन्सर। जस्तै 39 के अरे 49मा हेर्नु होला, संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने पछिल्लो आसियान राष्ट्र कुन हो अथवा मुलुक कुन हो भनेको छ। यसमा चाहिँ पहिलो नम्बरमा इन्डोनेसिया, बीमा मलेसिया, सीमा फिलिपिन्स र डीमा थाइल्यान्ड भनेको छ। यी विकल्पहरूमध्ये सही विकल्प भनेको संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने पछिल्लो के अरे पहिलो है, पहिलो अन्त्य होइन, पहिलो नै आसियान राष्ट्र भनेको फिलिपिन्स रहेको छ, जुन नेपालसँगै गरेको थियो सायद 1955 डिसेम्बर 14मा होइन, नेपालसँगै गर्यो सायद, यदि ख्याल भएन। र 50मा हेर्नु होला बङ्गलादेशको मिनिस्ट्री अफ स्पेस, यो चाहिँ करेन्ट अफेयरबाट सोधेको प्रश्न हो र यो चाहिँ आउने कुरा पनि भएन। यो चाहिँ त्यति बेला 2080 चैत्रतिर आएको हुन्। र अहिलेको प्रश्नहरूमा चाहिँ के आउन सक्छ भन्दा अहिले युएनओको पछिल्लो महासचिव छन् नि जुन एन्टोनियो गुटेरेस, उनले चाहिँ नवौँ महासचिव होइन र पोर्चुगलका, उनले चाहिँ पछिल्लो समय भर्खर भर्खर 2080 सालको कार्तिकको 12 देखि लिएर 15 गतेसम्म होइन, नोभेम्बर के अरे अक्टोबरको 29 होइन, अक्टोबर 29देखि लिएर नोभेम्बर 1सम्म सायद उनले चाहिँ भ्रमण गरेका छन् होइन। नेपालको संसदलाई पनि सम्बोधन गरे, लुम्बिनी भ्रमण गरे, उता सगरमाथा शिविर आधार शिविर पनि भ्रमण गरे सायद। यो कुरा चाहिँ ख्याल गर्नु होला, कहिले गऱ्यो भनेर सोध्न सक्छ। तपाईँलाई मैले चाहिँ यहाँनिर भनिनँ, त्यो हल्का हल्का जानकारी दिएर तपाईँहरूले गहिराइमा गएर अध्ययन गर्नु होला, आफै खोज अनुसन्धान गर्नु पनि एउटा अध्ययनको चाहिँ पार्ट हो। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला, हेर्नु होला होइन, साथीहरूलाई सेयर अवश्य गर्नु होला। र नयाँ भिडियो पनि छिटै ल्याउनेछु। नयाँ कुनै तपाईँहरूलाई लाग्छ भने यस्तो भिडियो ल्याउनुपर्छ है जस्तो लाग्छ भने भन्नुहोला कमेन्टमा, म त्यस्तै खालको भिडियोहरू तयार पारेर तपाईँहरूमाझ पस्किने प्रयास गर्नेछु। र तपाईँहरू।